डुम्रेदेखि कुसुमखोला जाने बाटो पिच हुँदैछ। त्यसको लागि सर्भिसहरू बेसहरू हालेर बाटो बनिरहेको छ। यो सुशील ज्ञवाली सर प्राधिकरणको प्रमुख हुँदा विनियोजित बजेटबाट नयाँ ट्र्याक टस कटिङ गरी नालीसहित बाटो बनेर अहिले पिचको अवस्थामा छ। यसको म्याद चैत असान्तसम्म पिच गरिसक्नुपर्ने भन्ने थियो। काम गर्दा गर्दै पनि विविध कारणले समयमा काम सञ्चालन हुन सकेन। अब फेरि यसलाई छिटोभन्दा छिटो काम पुरा गर्नको लागि उहाँहरूले चाहिँ भरपुर मेहनत गर्नुभएको छ। यो पहिला सबैभन्दा विकट ठाउँ मानिन्थ्यो। यो डुम्रे कुसुमखोला करिडोर जस्तो भएको छ। यो बाटो खुलिसकेपछि यहाँ बाँचेर रहेका खेतहरू पुनः मान्छेले खेतीयोग्य बनाउँदै हुनुहुनेछ। र अहिले गुल्मी जानको लागि पनि यो बाटो धेरै सकिसकेको अवस्था छ। र भुजगढ गाउँपालिकाको प्रमुख लगानीमा धुमैटोलाको खोलामा यो मल कारखाना, प्राङ्गारिक मल कारखाना भन्ने स्थापना हुँदैछ। त्यसको लागि चाहिँ यहाँ अहिले धमाधम काम भइरहेको छ। यो यहाँ पानी बन्दैछ र यो नैटोला भन्ने ठाउँमा जाने यहाँ स्वागतद्वार पनि छ। यहाँ तल एउटा खोला छ। यो खोला चैतमा सुक्ने र पछि चाहिँ बर्खामा हुर्लुकै बढ्ने गर्दछ। पोहोर एकजना मान्छे पनि बगाएर बित्नु भएको थियो। अहिले बाइक लानको लागि र बर्खामा हिँड्नको लागि यो सानो सानो पुलहरू छ, बनाएको छ। र यो हेर्नुहोस्, भवन बनिसकेको छ। बस्ने मल कारखानामा काम गर्नेहरूको लागि बनिरहेको छ। धमाधम काम भइरहेको छ। यो चर्च बनिरहेको छ। सोलिङको काम भइरहेको छ अहिले।
पुरा मजाको भएर।
यो सब खेती गर्नको लागि घाँस काटिरहनु भएको छ। होइन, उहाँ पारी बसेर जुस खाइरहनु भएको जस्तो छ भित्र बसेर। हेर्नुहोस्, अचेल नेपालको ठेकेदारहरू कति धनी भइसक्यो। गाडी चढेर काम गर्न आइरहनु भएको छ उहाँ हाम्रो ठेकेदार साहब हो। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब। यी सरकारी बाइकमा गुनुनुनुनु आउनु भएको छ।
शनिबारको दिन ड्युटी गर्न भन्नु नि।
शनिबारको दिन आज ड्युटी गर्न। अहिले फेरि पुलिसले समात्यो भने च्याप्पै पार्छ फेरि, शनिबारको दिन काम गर्नुहुन्न भनेर।
यता
त्यही पनि जोखिममा लिइरहनु भएको छ। ऐसलो पनि फलेको छ यहाँ, हेर्नुहोस्। यो ऐसलो खाने चक्करमा फेरि लुट्न सकिन्छ। ल हेर्नुहोस्, मिठो छ।